माया लागेर यताको पार्ट्स यताको रहेछ अझै आमा, यहाँबाट रहेछ आएको।
गऱ्यो अनि त्यो उडेर आउँदा म एक मिनट लाग्थेन म यहाँ आउनु।
सो हेलो साथीभाइहरू, welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अब म चाहिँ आज जाँदैछु भाइहरूसँग अलिक बाहिर। सो त्यही नै साथीहरू, अब हामीले चाहिँ मोटे भाइले चाहिँ अनिसको बाबालाई फकाउँदैछ उता आइसक्रिम खान जाने भनेर।
झुकेको सुजु भनेर झुकिरह
मोटे भाइ, मोटे जान त अमिसको बाबालाई फका, सुन्न आइसक्रिम खान जाने नभनेको यहीँ दोकान छ, फेरि यहाँ खान यहाँ नखाइ नखाइ उता उता जाने तिम्रो भन्दाखेरि नपठाउन सक्छ, उता गएर काम छ भनेर भन्नु त, भन्नु त छिटो फेरि भन्नु त, मैले सुनेको छैन कि, जा त यता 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 हुनुहुन्छ कि कसरी।
हजुर। ए फकिसक्यो भनिसकेँ कि मैले। ए कतिचोटि भन्ने अङ्कल? म अमिसलाई एकैछिन चोकतिर लिएर जान्छु है।
भर्खरै आउने
आइहाल्छु भर्खरै आइहाल्यो।
ल साथीभाइहरू, अब फाइनली मोटरले चाहिँ एकछिनको लागि फसा तर फका, त्यही पनि अब मान्छे मान्दैन, हेरौँ न है।
डाइलग केही आएन क्या?
डाइलग त अनि बोलेपछि डाइलगै डाइलग हो नि हाम्रो। तिमी के भने नि दाइको कला थाहा होइन? ए उता दाइबाट, ए उता दाइले चाहिँ हुन्छ जाउँ न त भने भन्नु है। हेर न गएर टन्न अब फेरि आइसक्रिम खान जाने भन्यो भने फेरि आफ्नो हाम्रो दोकानमा नखाने उता उता गएर खाने भनेर भन्छ भनेर फेरि आइसक्रिम खान जाने चाहिँ नभन् भनेको कि। ल अमिस चाहिँ रेडी भइसक्यो। अमिस पर्मिसन पाएन? पर्मिसन पायो? हामीले भनेपछि त हामीसँग हिँड्छ नि त ढुक्क पाइहाल्छ नि, ढुक्क बस्छ नि तिमी। अनि हामी मोटे रेडी भइसकेको छ, चाबी छैन, चाबी मसँग छ यहाँ हातमा, स्कुटर लिएर रेडी भएर बस्यो। त्यही नै साथीभाइहरू, अब बाटो बाटो खिच्न अलिकति लाजै मर्दो हुन्छ। आज शनिबार कहीँ पनि गइएन, घाम डुब्न लागिसक्यो, घडीले 4 ठोकिसक्यो, गाह्रो छ हजुर। जाने अब चिसो खाने आउने त्यही त होला है। यो मोटेसँग चाहिँ म बस्दिनँ, यो मोटेसँग बस्यो भने कति बेला माथि पुऱ्याउँछ थाहै हुन्न। म अमिससँग बस्छु, एकदम हाम्रो सेफ राइडरसँग, आनन्दले चलाउँछ अमिसले। मान्छे नि हिरो नि हिरो, तावन चाइ तावन चाइ, नेपाली नेपाली तावन चाइ। ल मोटे ल चाबी। ओए क्रिकेटर होस् क्या त?
हो नि।
मैले पहिला त क्रिकेट खेल्दैछ, के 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 खेल्दैछ?
अँ यहीँ बाहिर यहाँ क्रिकेट खेल्दा त मैले खतरा क्याच हानिदिन्थेँ।
क्रिकेट खेल्दैछ?
अँ
ए के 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 हो पोजिसन किपरमा?
विकेट किपर
हो र? ए तेरो कुकुर आफ्नै कुकुर हो?
होइन
कहाँ जाने हो नि?
कहाँ जाने? आइसक्रिम खान जाने हो कि? अँ भद्रकाल तपाईँ सस्तोमा पाइन्छ आइसक्रिम, 30 रुपियाँको आइसक्रिम।
तर दाइ 30 रुपियाँको, 30 रुपियाँ मात्र, 30 रुपियाँमा 3 छैन।
पैसा छैन तसँग? तसँग पैसा छैन? सुन भाइ कति छ?
छैन दाइ यार, म त सिधै चेक होला नि।
ए सुन भाइसँग त कहाँ पैसा कुरा गरेको, मसँग त छैन साथीहरू, खोल्ती भुक्का छ। अब युट्युबबाट आउँछ होला एक महिनामा, त्यसपछि सबै मेरो तर्फबाट। अमिस आजको स्पोन्सर तिमी है?
ल
ल ल के हो स्कुटर त रिसायो क्या आमा? ए भयो भयो भयो। हेलो साथीहरू, फाइनली हामी आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा। हामी आइसक्रिम खान आइसकेको छौँ। हो कि आइसक्रिम? ए आइसक्रिम र मोटे एक वर्षपछि होइन।
धेरै पछि, एक वर्षपछि
सो त्यही नै साथीहरू, अब गर्मी महिना लाग्यो, अब चिसो खानु पऱ्यो। के खाने भन्दा आइसक्रिम। कहाँ गएर खाने? सस्तो पैसामा धेरै र मिठो कहाँ खाने भन्दा अब तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रै पोखरामा भद्रकाली मन्दिरको ट्याक्कै पछाडि के हो पसल, कान्छी बराह किराना पसल नहरकुलामा चाहिँ आइसक्यो। करिब करिब 73 वर्ष अगाडि पुरानो एकदम भरपर्दो आइसक्रिम पसल। जा मोटे ल्याएर जा। ल साथीहरू,
नरकुलो आइसक्रिम
नहरकुला आइसक्रिम हो कि अमिस? तिम्रो दोकानमा भन्दा त सस्तो पाइन्छ है।
तपाईँलाई के मतलब छ?
त्यही त।
तपाईँको के खाइदिएको छ?
अन्त
तपाईँको सम्पत्ति खाइदिएको छैन नि त।
छैन।
कति हो यहाँ?
यहाँ 30 रुपियाँको हेर न कति धेरै भन्छ दिन्छ यहाँ। तिम्रोमा कति भन्छ अरे नर्मल्ली पनि 50 होइन? ल साथीहरू देख्नुभयो 20 रुपियाँ सस्तो। तर फेरि
सस्तो मस्तो
ल हेर्नुहोस् यहाँ डब्बाका डब्बा, आइसक्रिमको डब्बाका डब्बा। ल अमिस घर पनि 30मा दिने भन, तिम्रो ठाउँ पनि भाइरल हुन्छ है। ल म पनि गर्छु, कुरा गर्छु दिदीलाई गएर 30मा दिनुहोस्, तपाईँको ठाउँ पनि भाइरल बनाइदिन्छु म।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तर पोखराको करिब करिब हाम्रो 100जनामा 90जना थाहा होला। र अब त्यो बाँकी 10जना पनि मेरो भिडियो हेरेर यहाँ खाना आइदिनु होला है। मेरो नाम लिएर आउनुहोस्, तपाईँले एकदम स्पेसल हुन्छ है। 30को चाहिँ स्पेसल के भन्दाखेरि 30को आइसक्रिमलाई 45 55 भन्छ है, किनकि मेरो दुश्मनी छ नि त यहाँ। म भन्ने कि रिसाइहाल्छ यहाँ।
सबै मिक्स होइन,
मोटे के भन्नु
सबै मिक्स खाने हो।
अरू के भन्नु अरू शब्द यहाँ भिडियोमा?
अरू सबै नागरिक बनाऊ, आइसक्रिम खाऊ।
मोटेले हँसाउँछ। अमिस तिमीले पनि भन्नु दुई चार शब्द केही
बस आउँछ
आउँदैन? के न के भन्नु न,
के भन्नु?
एउटा के न केही शब्दहरू भनौँ न।
आइसक्रिम खाऊ जानु बनाऊ।
जानु बनाऊ हो। ल सुन भाइ,
मैले के भन्ने त दुइटा भाइले भनेर भ्याइदिइसक्यो।
अब एउटा भनौँ न, एउटा केही न केही तिमीले नयाँ भन्नु
मैले चाहिँ गर्लफ्रेन्ड लिएर आउनु आइसक्रिम खान।
होइन त, गर्लफ्रेन्ड पनि फकिन्छ होइन। सही हो। मेरो शब्द चाहिँ के हुन्छ भने सन्चै हुनुहुन्छ। साथीहरू हाम्रो मोटे भाइ र कुकुरको चाहिँ कन्भर्सेसन हेर्नुहोस् है साथीहरू।
त्यो देखाउ न, ऊ त्यो पेपर खाने
हेर केटा, तैँले मासु खान्नस्,
मासु खानुहोस्,
हेर केटा, तैँले आइसक्रिम खान्नस्, अब मसँग मासु छैन। ल छोरीहरूको मासु खा ल। यहाँको कि यहाँको? यहाँको होला यो।
त्यो देऊ न ल, अर्को किनेर खाऊ।
कहाँ?
ऊ खाने रहेछ त, उयो ठुलो चाहिँ चाहियो रे यसलाई त।
खाँदो रहेछ यार। ल हेर्नुहोस्, पोखरामा कुकुर धेरै आइसक्रिम खान्छ।
त्यो सानो नखाइदिएको ठुलो खाइदिएको होइन।
कहाँ अमिसा त्यत्रो दिएको त नि। धेरै भयो,
यस्तैको अमिस धेरै भयो क्या,
नखाने
धेरै भयो,
धेरै भयो।
ल धेरै
सब सिङ्गल बोइजहरू है, मोटे नि सिङ्गल, हाम्रो अमित भाइ नि सिङ्गल, हाम्रो स्विङ भाइ नि सिङ्गल, म मात्रै मिङ्गल है।
लास्ट के खाम के खाम भएर ल
हाम्रो पोखरामा चाहिँ कुकुरले नि आइसक्रिम खान्छ होइन मोटे? कुकुर फेरि तै हो कि मान्छे।
खतरा हो नि। चाउमिन मोमो त खान्छ।
यो साथीभाइहरू अब हामी आइसक्रिम साइसक्रिम खाएर हामी सकिसक्यो। अब हामी जाँदैछौँ। अब कहाँ जाने हामी मोटे? सुनेर भन न।
हलाल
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 क्रिम खायो माथि यसले त नखाने।
फोन फाल्दो रहेछ।
धनी घरको कुकुर होला नि त।
हो, धनी घरको कुकुर हुनुपर्छ। अमिस पनि धनी, एउटा त्यो धनी कुकुर भुइँमा हिँड्ने, एउटा अर्को धनी स्कुटरमा हिँड्ने।
म चाहन्छु नि 3 लाखको, 3 लाख जमानाको फेरि।
कुन त तेरो नाम चाहिँ के त? कुन प्रजातिको कुकुर हो त नि मोटे?
म भोटे हो।
अँ भोटे हो, भोटे। त्यही भएर मोटे र भोटे ठ्याक्क मिल्दो रहेछ क्या नाम। मोटे भोटे कुकुर। ल ल ल ल ल, ए पुच्छर हाल न, चिनेको मान्छेले एकछिन त। त्यही नै साथीभाइहरू अब हामी आइसक्रिम खाएर जाँदैछौँ घरतिर। एउटा हाम्रो राइडर चाहिँ यहाँ, अर्को हाम्रो स्पोन्सर एउटा पछाडि छ उता होइन, अनि एउटा चलाइरहेको छ एउटा स्पोन्सरले, अनि उता त्यो अर्को स्पोन्सर र यो हाम्रो यो म अहिले चलाइराखेको स्पोन्सर सँगै राख्यो भने सिधै घरतिर हिँड्यो भने त तनाव हुन्छ नि त। त्यही भएर यिनीहरूलाई लानु पऱ्यो फेरि त, फेरि मासु नै हान्नु पऱ्यो, हलाल गरेको पाउँछ नि त्यहाँ 35मा त्यहाँ जाँदैछौँ। फेरि स्पोन्सरहरू घरतिर गएर तनाव हुन्छ नि त। अब सुनेन नि मैले के भनेको, सुनेन है, धन्यवाद। ल एकदम ल धन्य है बहिनी है, युट्युबमा हेर है। के गर्दाखेरि पागल भयो क्या दुम्बा त, सहीको रहेछ। ल साथीहरू यति सिट पनि छ एकदम सस्ता नजर। ल त्यो साथीभाइहरू अब हामी अब स्पोन्सरहरूले ओके भन्यो भने चाहिँ हामी गएर झिर खानेछौँ। रु 35 रुपियाँ एउटा झिरको है, एकदमै मिठो हुन्छ, टन्न खानेछौँ। फोकटमा पाइन्छ नि त जे पनि खाइदिने कि, अलकतरै पनि भन्छन् मान्छेहरूले, त्यस्तो खाले मान्छे है हामी। फेरि युट्युबबाट मैले कमाउनु थालेपछि म खुवाउँछु नि भाइहरूलाई फेरि, होइन होइन।
अच्छा।
ल साथीहरू 35को झिर आइसक्यो, सस्तो मिठो। कस्तो मोटे चाइ टेस्ट कस्तो
दामी
कस्तो होला हानेको, दामी छ। सुन भाइ
दामी छ त यो।
खाएकै छैन एउटा, पहिला खाऊ न। कस्तो आउँछ दामी, ल दामी छ। अब मोटेलाई त, मोटे र मलाई त यसरी दामी हुने भयो, किनकि हाम्रो पैसा जान्न, भाइहरूको पैसा जाने।
भाइहरूलाई चाहिँ अलिक ठिक ठिक भयो होला, हामीलाई चाहिँ साह्रै मिठो भयो है। आइसक्रिम पनि मिठो, यो पनि मिठो। अरू केही खुवाउँछ र आज? के भयो आजलाई? आज यति नै चिसो चिसो कुरा भयो।
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारोगे।
ल साथीहरू, खैती पनि राम्रै भयो। अब जाँदैछौँ घरतिर। स्वाद आइरहेन मुखमा, स्वाद अझै मासुको आइरहेको छ है। सो त्यही नै हो साथीहरू, मासु खाएपछि मुखमा स्वाद आइहाल्छ। त्यही माथि सित्तैमा भयो, सित्तैमा अमिस तिमीसँग हिँड्छिन् सित्तैमा खानु पर्छ, आफ्नो पैसा खर्च नहुँदो रहेछ, सबै आऊ मसँग है है। ल डेली भेट्नुपर्छ है अमिस है।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
सो त्यही नै साथीहरू, फाइनली हामी आइसक्यो घर होइन। अमिसले फेरि हामीलाई स्पोन्सर गरेको छ जुस र दुइटै जुसै हो, यो पनि जुसै हो।
ए साँच्ची बेलौतीको जस्तो हल्ला खानु पर्ने, हल्ला नै बिर्सेँ।
हो र अब होला नि त
म खतरा
भ्याइयो कसरी भएको छ हत आफ्नो भ्याइछ
खजुर चाख्नु ल्याउन त यार, थोरै ल्याउनु ल्याउनु
हत आफ्नो त्यत्रो खाएर नि मा लोभी मासुले हाँडी घोप्ट्यो छोड्ने
एउटा रहेछ त यार, थोरै ल्याउनु। ए बिर्काउँ भने ल्याउन थोरै यार।
हत नो आफ्नो खायो यति हाँडी घोप्ट्यो। यसले खाएको देख्यो भने तर्सिन्छ कि मान्छेहरू।
हाँडी घोप्ट्यो है, टोपी घोप्ट्यो।
देखाएको चाहिँ होइन है, देखाएको होइन है फेरि।
खाँदाखेरि जे पनि स्पोन्सरमै खाने,
फ्यानहरू धेरै क्या। ल साथीहरू चेयर्स। अब दुई चार शब्द भन्दिनँ त म त, खासै केही आइडिया पनि छैन होइन। तपाईँ कसको हेर्नुहोस् ए धनगढी
सबै एकदम सबै बनाऊ, छुट्टी खाऊ।
सबै बनाऊ चिज खाऊ।
The next day.
Hello साथीभाइहरू, गुड मर्निङ सबैजनालाई। आज म कहाँ छु त, म कहाँ छु हेर्नु है, स्ट्यान्डर्ड ठाउँमा क्या, एयरपोर्टमा क्या। एयरपोर्टमा चाहिँ आज हामी चाहिँ दाइ र म चाहिँ हाम्रो बुवा र मुवालाई चाहिँ यहाँ छोड्न आएको आज। अब आउँदा आउँदा बाटोमा अब देखिहाल्नु अब यस्तो एक्सिडेन्ट कि बाटोमा एक्सिडेन्ट भइहाल्यो, नमजा भयो। ल बुवामा राम्रोसँग जानु। छोडिसक्यो बुवा आमालाई। अब हामी पनि जान्छौँ घरतिर। बाटोमा त्यहाँ एक्सिडेन्ट भएछ, अब त्यहाँको कस्तो छ कन्डिसन म देखाउँछु त्यहाँ है गएर है, घर मिल्यो भने। दाइ पनि रेडी भइसक्नु भयो। साथीहरू यहाँ चौथीमा चाहिँ डेन्जर एक्सिडेन्ट भएछ है। कुखुराको मासु पनि रहेछ यहाँ, कुकुरहरूलाई पनि इन्जोय भयो कि अब। ओहो थाहा दाइ, मर्निङ दाइ, हेर्नु त है खतरै भएछ। कताबाट आएको रहेछ गाडी?
यो यताबाट आएर रहेछ।
तल दमौलीबाट। गाडी चाहिँ यहाँ डेन्जर एक्सिडेन्ट भएछ क्या पोखरामा। हेर्नु त अब बाटो अब यस्तो चाकुलो छ होइन, बाटो यस्तो चाकुलो छ। त्यो भएर गाडी चाहिँ एकदम बाटो राम्रो भयो भने धेरै स्पिड चलाउनु हुँदैन गाडी होइन। आजभोलि बाटो राम्रो छ, बाटो राम्रो भएपछि मान्छेहरूले अलिक स्पिड चलाउँछ नि, त्यही भएर चाहिँ त्यस्तो एक्सिडेन्टहरू हुन्छ होइन। अब त्यही हो, अब यस्तो राम्रो बाटो पाएपछि मान्छेहरूले तेरो गाडीभन्दा मेरो गाडी कुद्छ, तेरो बाइकभन्दा मेरो बाइक स्पिड चल्छ भन्दै दाबेको छ दाबेको छ, अनि हुन त अनि एक्सिडेन्ट। आमा ल हेर्नुहोस् यस्तो छ अवस्था गाडीको। अरू भन्दा नि यहाँ कुखुराको खुट्टा त छोडिदिउँ, कलेजो माग्रा चाहिँ मा टिपेर लानुपर्छ क्या मासुले, कलेजो माग्रा चाहिँ टिपेर लानु पर्ला जस्तो लाग्यो। भन्दै खत्रै भएछ बिहान बिहान दाइ।
ए बिहान बिहान यार खतरै त तरिकाले हेर न, उडाएर उडाएर आएर त नि बुढो पारेको छ हेर।
हेर्नु नि दाइ कुखुरा खुट्टाहरू हेर्नु नि दाइ,
ए अब सबै आज कुकुरलाई दसैँ भयो हेर, खुट्टा टाउको पाङ्रा हेर न कलेजो।
कुकुरलाई दसैँ भयो त अरे कुखुराको खुट्टा। अरे खुट्टा चाहिँ छोडिदिउँ कुकुरलाई होइन, कलेजो माग्रा उठाएर लानुपर्छ क्या। ल साथीहरू बिस्तारै चलाउँ गाडी। दाइ राज दाइ केही मासुको बोका उठाइसक्यो?
मासु बोका त उठाएछ, मासु बोका त उठाएन।
ए मासुको बोका चाहिँ उठाइसकेको छ।
उठाइसकेको उठाएछ। यो मात्रै हो नउठा।
दाइ सोसल मेसेज केही दिनु न अब यसको लागि।
त्यो भनेको बाहिर रहेछ चलाउने।
हाम्रो ड्राइभर चाहिँ उहाँ हुनुहुँदो रहेछ बिचरा। राज दाइ केही सोसल मेसेज दिनु नि त अब गाडी कसरी नचलाउँ यताउता।
होइन यो बाटो अब अहिले एकदम एकदम राम्रो बनाएको छ, त्यसले गर्दा गाडीहरू विपत्तै स्पिड क्या, यो चाहिनेभन्दा बढी स्पिड, आफूले कन्ट्रोल गर्नु सक्नेभन्दा बढी लिएर चाहिँ हिँड्न नहुने हो। अब बिहान बिहानै खाली छ भनेर कुदायो त गाडी मर्काउने बेला उसले कन्ट्रोल गर्नै सकेन, उसले डनाइ डुङ हानेर यहाँ आइपुग्यो क्या। न त उहाँ गाडी ठोक्यो गाडी यहाँ आइपुग्छ, हेर न कहाँ ठोक्यो भने उहाँ पारी ठोक्यो गाडी यहाँ आइपुग्यो।
उता गाडी हेर्नु न,
त्यो नआएर पुरै वाल नआएर
त्यही त नि, यहाँ वाल पनि छ फेरि। हजुर वाल नागेर दाइ,
पुरै नआएर उछिटेर उडेर गाडी उडेर ए पुरै उडेर यहाँ आइपुग्यो। धन्न मान्छेलाई केही भएन हौ, लुको रहेछ।
त्यही त नि मान्छेले त कसैले केही भएन, भिडियो खिच्न पाइएन त्यो गाडी उडेको देख्दा है। आमा मासु चाहिँ बुढी बजारबाट ल्याएर रहेछ बिचरा बिहान बिहान। अब यस्तो भयो त नि, अब ठिकै छ। अब यहाँ हुँदैछ, अब के के हुन्छ यहाँ पुलिसहरू हुँदै हुन्छ रिपोर्टको लागि। यसलाई इन्जोय छ आज आमा, यसलाई इन्जोय भयो कि है आमा।
अब मलाई त एकैछिन
एकैछिन मोटाउँछ,
ए काचा खोजेको भयो है।
यसलाई इन्जोय भयो कि यसलाई। साथीहरूले बोलाएर खाने थियो नि, एक्लै खा म्या मुर्दार कहाँको मासुको माया लगाएर। यताको पार्ट, यताको पार्ट्स यताको रहेछ अझै आमा, यहाँबाट रहेछ आएको। ए यहाँ अर्को ठोकेको गाडी चाहिँ यो रहेछ। यो गाडीसँग ठोक्यो, यो गाडीलाई खासै केही फरक परेको छैन। यता चाहिँ आएको भएर यस्तो रहेछ। गाडी डेन्जर स्पिडमा थियो अरे कि
त्योभन्दा नि यहाँ गाडी कुर्ने भाइको भाइको नभएको म जानिहालेँ, ठ्याक्कै भेट्ने छ उसलाई।
है। यो गाडी चाहिँ एकदम स्पिडमा थियो दाइ,
100भन्दा बढीमा थियो यो त।
यो गाडी है। त्यही त बाटो यस्तो छ, त्यो सबले स्पिड चलाउँछ कि।
म त यहीँ बसिरहेको थिएँ, त्यहाँ बसिरहेको थिएँ, मर्निङ वाक गरेँ अनि एकछिन आराम गरेर बस्न लगाएको, ब्रिङ गऱ्यो अनि त्यो उडेर आउँदा म एक मिनट लाग्थेन म यहाँ आउने बेला।
हजुर टायर यस्तो यो उसै बाङ्गिनी गरेर यस्तो भएछ त नि आमा। हेर्नु न टायर सायर हेर्नु त दाइ, यो उसै बाङ्गी छ दाइ, खास के हो दाइ?
च्यामा स्यामा सब फुटेछ, पुरै गएको यो गयो, यो त डाइस ड्यामेज गाडी त।
लाइफ ड्यामेज भयो। खर्च कति आउला लगभग तपाईँको विचारमा?
यो गाडी अहिले त ठोक्यो भने त हुन्छ, हेर नि पुरै च्यासी बाङ्गी टायर बाङ्गो यो।
खर्च कति लाग्ला दाइ? खर्च कति लाग्ला?
हजुर अब यो टर्नै लाग्छ जस्तो त भाइलाई भनेको मैले 90-100को स्पिड भनेपछि कुरो छैन, योबाट 90 उसले सोधेँ मैले चलाउनै भयो सोधेँ त्यो भाइले चाहिँ कति थियो भाइ स्पिड कति थियो भनेको दाइ 90-100 थियो भने यस्तो बेपत्ता स्पिड हान्ने हो भनेको कराएँ भनेपछि होइन दाइ अब एउटा स्पिडलाई जोगाउनु खोज्दाखेरि यस्तो भएको, स्पिडले यहाँ बिग्रे गर्यो।
आफैले भन्यो भन्यौँ यता यता। त्यो त अब स्पिड नचलाएको त जोगाउनु नै पर्थेन, यता आनन्द आफ्नो बाटो सबै आफ्नो हुन्थ्यो बिहान बिहान है। त्यसो त्यही नै साथीहरू, अब यहाँ कति देखाउने मात्रै, अब सिधै घर जान्छु। अब सबैजना अब राम्रोसँग चलाउने, राइट सेफ।
चलाउने भाइ हो भनेर देखाउँ हाम्रो भाइ यो है।
चलाउने भाइ चाहिँ हाम्रो चलाउने भाइ चाहिँ भाइ उहाँ हुँदो रहेछ चलाउने। अब उसले फेरि मासु फेरि उता विजयपुरबाट ल्याएर चाहिँ मासु।
शीतलदेवी उसो पार्टीमा रहेछ माछा यो भाइ हो है। गाडी बनाउनु भाइ
अब यत्रो उसै वालै नागेर आएको भनेपछि त आमा यहाँ एक्सिडेन्ट भएको, नागेर वाल भत्काएर यता आएर बल्ने। हजुर बुवा फिल्मी स्टाइलमा त नि हेर्नु त अब त्यत्रो नागेर।
फिल्मी स्टाइल भयो क्या, उहाँ ठोकिएर यहाँबाट उडाएर गाडी फेरि उता जानुपर्ने गाडी यसरी मोडेर यता आएको।
हजुर अचम्मै भयो कि।
हो त नि क्या, त्यो भएर झन् अगाडि झन् केही नभएको।
त्यही भएर सबैजना राइड सेफ होइन, बिस्तारै चलाउनु गाडीहरू होइन, घरमा फ्यामिलीहरू कुरेर बसिरहेको हुन्छ होइन। धन्न अहिले पो केही भएन कसैलाई, हो कि भन्नु न।
अब यही एक्सिडेन्ट यदि अरू गाडीहरू केही हुँदैन, को कोलाई मार्थ्यो मर्थ्यो नि यहाँ, कतिलाई मार्थ्यो कति मर्थ्यो।
अनि एउटाले गर्दा है।
अलिक दिउँसो भएको भयो क्या, अलिकति अलिक चलपल भएको बेला पऱ्यो भए
अलि चहल पहल होइन, तपाईँको अलि साधनहरू धेरै भएको हिँडेकोहरूलाई।
यहाँ हिँडेका मान्छे मर्ने, स्पिडमा आएका मर्ने, उछिटेर उहाँ उनीहरू यहाँ आए पनि त मद्रासी फिल्ममा देखाएको भयो, यहाँ त रेली भयो क्या, रेली भयो।
यहाँ चाहिँ रेली देख्नु भयो।
3 hours later.
So hello guys, welcome back again to my YouTube channel. म आज जाँदैछु कपाल काट्न। आज मेरो लुक्स हेर्नुहोस्, अहिलेको लुक्स हेर्नुहोस् र कपाल काटेको पछि पनि लुक्स हेर्नुहोस्। कपाल काटेपछि यति राम्रो देखिन्छ मलाई है। फेरि धेरै धेरै हुनुहुन्न। फेरि सुनिल भाइ नै आइसक्यो होइन। सुनिल भाइ फेरि दाइ, सुनिल भाइ के अरे, सुनिल भाइ दाइले बोलाउने बित्तिकै के अरे?
दाइले बोलायो मेरो बिहाको दिनमा पनि दाइले बोलायो भने हाजिर हो के मण्डपै छोडेर।
मण्डपै छोडेर। त्यस्तो छ भाइ, अब यस्तो छ, यस्तो भाइ पाउनु कहाँ सजिलो छ। ए आयो को आयो मा कसम, स्वागत टोलको दादाहरू, सानो दादाहरू होइन त? के छ दादा?
ठिक छ।
अर्को दादा कता विशाल भाइ? टिकटक त खतरा खतरा हालेको तिमीले।
म मान्छे
त्यस्तो होइन, त्यो त मान्छेले यहाँ जज गरिहाल्छ तिमीलाई खतरा हाल्नु, त्यसै खतरा अरे। साथीहरूले अब डाइरेक्ट सिधै अब हेयरकट सैलुनमा गएर भेटौँ भाइ। पोखराको वान अफ the खत्रै सैलुन हो कि त्यो। त्यहाँ चाहिँ मलाई चाहिँ बोलाएको छ कपाल काट्न सित्तैमा, त्यहाँबाट सित्तैमा कपाल काटेर नुहाएर आउँछु।
अनि प्रमोसन पनि हामी
प्रमोसन त पर्दैन, त्यहाँको त्यो अलरेडी खत्रै हो त्यो होइन। ल साथीहरू अहिले चाहिँ राखिदिन्छु। त्यही साथीहरू अब ठ्याक्कै भर्खर हामी यहाँ ऱ्याम्स बार्बर सपमा पनि आइसक्यो। ऱ्याम्स बार्बर सप यहाँ है, सर चाहिँ यता पछाडि छ भन्नु आज। के छ सर?
ठिक छ सर, अलि म अलि देख्न मिल्दैन कि।
त्यही साथीहरू कपाल सपाल चाहिँ काट्यो, म आएर काट्न खास कपाल सुनिल भाइ पनि काटिदिएको छ
मैले काटिदिएँ होइन, मलाई चाहिँ एकदम डर लागिरहेको थियो बिहा, मलाई आनन्द आयो दाइ।
कस्तो लाग्यो तिमीलाई चाहिँ? राम्रै लाग्यो? राम्रै छ क्या काट्यो काट्यो।
बबाल काटिदिनु भयो होइन।
खास मेरो काट्न हेर्न आएको नि त खास तिम्रो।
म चाहिँ खास हेर्न आएको, फर्स्ट टाइम लेडिजले काटिदिएको। म
हजुर okay sir, sir thank you है सर, यस्तो राम्रो बनाइदिएको। अब कस्तो अहिले सब काटेपछि नि सब यता नुहाइधोएको थाहा हुन्छ क्या होइन। ल सुन ल त
कता हो दाइ?
हेयर वासको लागि जाँदैछु। फेरि स्ट्यान्डर्ड छ कि फेरि यहाँ कपाल काट्ने उता दक्षिणतिर, अब कपाल नुहाउने यता अब उत्तरतिर आउनुहोस्।
यहीँ हो कि दाइ? अघि म यहीँ त हो।
अलि मजाले औँला घुसाएर खेलाउने, कसरी खेलाउने नत्र किन बोलाउने। आहा सर मसाज पनि हुन्छ
मसाज पनि हुन्छ सर, अरूलाई हुन्न, तपाईँको लागि ओन्ली फर मगर मनोज 46।
ल है। आउनुहोस् तपाईँहरूले यस्तो इन्जोय लिनु छ भने आउनुहोस्।
ऱ्याम्स बार्बर देखाइदियो भाइ, सर देखाइदियो।
ऱ्याम्स बार्बर
पश्चिम टेनिस
यस्तो गरिदिनु। तपाईँको ऱ्याम्स बार्बरमा आउनुभयो हेयरकटको लागि कस्तो अनुभव भयो प्लिज भनिदिनुहोस् न।
मलाई एकदमै राम्रो लाग्यो है।
हजुर, फेरि आउनुहुन्छ कि हुन्न?
म अब यस्तो मैले चाहिँ कहिले पनि गल्ती दोहोऱ्याउने गरेको छैन सर, राम्रो लाग्यो होइन, मलाई खतरै लाग्यो। अब यति कपाल राम्रो काटेर चटचिट्ट हुन छ भने र राजकुमार जस्तो कपाल एकदम मसाज हेर कसरी कपाल कसरी नुहाइदिएछ कपाल होइन, टक्क अहिले स्याम्पू पनि खतरा।
हेयर मसाज स्याम्पूको देखाउनै बिर्स्यो कि सर, स्याम्पूको डब्बा ल्याउनु बिर्स्यो नि त अहिले।
राजकुमारलाई जस्तो टाइपको कपाल नुहाइदिनु कहीँ आउनु छ भने यहाँ आउनुहोस्, देखाइदियो भने।
लोकेसन देखाइदिनु सर, तपाईँले जाने बेलामा देखाइदिनु हुन्छ।
अर्को कुरा यहाँ खुट्टा पनि वार्मअप हुन्छ, शरीर वार्मअप हुन्छ।
सिक्नु पनि यसमा
कपाल काट्ने दक्षिण, नुहाउने उत्तर।
ए नहुने।
तपाईँलाई यदि पोखरामा बस्नुहुन्छ अथवा पोखराभन्दा नजिक बस्नुहुन्छ भने प्रोफेसनल हेयरकटको लागि एकदमै बेस्ट आउनुहोस् हाम्रो ऱ्याम्स बार्बरमा।
मेरो कपाल काट्ने सर चाहिँ उहाँ हुनुहुन्छ। पछाडि फर्किनु न, पछाडि फर्किनु।
ल मेरो पनि यो ऱ्याम्स बार्बरमा
ऱ्याम्स बार्बर प्रोफेसनल हेयर कट यहाँ ट्रेनिङ हुँदैछ। ल दाइ जान्छु दाइ, एकदम खुसी लाग्यो दाइ।
गुड डे, आउँदै गर्नु, माया गर्दै गर्नुहोस्।
हस् हस् हुन्छ, एकदम राम्रो बनाइदिनु भयो मलाई, म त एकदम खुसी लाग्यो। म यति होइन सर, म पनि यतिकै राम्रो छु र अनि भन्ने भयो कि अहिले आएर मलाई एकदम खुसी लाग्छ सर है।
दाइले सिकाएर म एक हप्तामा तपाईँको अलिक दामा भयो भने म ए हो
ल ल बेलुका भेटौँ सर है।
ल सर,
युट्युब च्यानल छ,
हजुर दाइ हल्का हल्का यसो।
हल्का
सबैले सब्सक्राइब माया गरिदिनु होला,
बरु उहाँले त्यही भनेर
हस् दाइ,
फलो गरिदिनु होला।
अगाडिबाट गरी आइसक्यो नि, दाइले भनेको नि
हस् हस् दाइ।
बाइक च्यानल नाम
मेरो मगर मनोज 46 छ दाइ।
मगर मगर 46लाई एकदम सबैले माया support, comment, subscribe. Thank you.
हस् thank you दाइ। ल सर सदिकाप सर बेलुका भेटौँ ल सर है।
ल सर, साथीका हस्
बेलुका म तपाईँलाई अब यति राम्रो गरेपछि म तपाईँलाई केही न केही ल्याइदिन्छु सर बेलुका है।
हस् ल, बेलुका बेसी हान्न पाउनुहुन्न फेरि।
धेरै धेरै एक्सपेक्ट पनि नगर्नु सर है, अलिक सस्तो सस्तो। ल
होइन म नि जाने।
यहाँबाट लागि अब ल भाइ कस्तो लाग्यो? खुसी लाग्यो होला नि होइन?
म खुसी चाहिँ छु होइन, फर्स्ट टाइम केटीले काट्दै म एकदम नर्भस, खुसी भएको होइन।
झन् खुसी भयो है।
म त ला के भन्नु होला होइन, भित्र छाती छामेको टुक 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 भएर आएको कि केटीले काट्दै गर्दा।
हो ल, हामी नगर्ने गर्नु महिला पुरुष बराबर भने कि हो कि भाइ होइन?
म
महिलाले पुरुषले गर्ने काम महिलाले पनि गर्न सक्छ कि भनेको रे।
राम्रो काटिदिनु भयो है।
ल जाऊँ, धेरै नबोल नि जाऊँ अब है।
म चाहिँ एकदम
बाइक स्टार्ट गर भाइ।
ल
यो कसको हो? यो हाम्रो होइन? भाइ फाइनली आइसकेको छ हाम्रो। कति भयो हिसाब गरिदिनु दाइ?
एउटा लेमन टी,
पैसा एक दिन चेक काटेर दिउँला क्या तपाईँलाई।
एउटा तरकारी, त्यति हो नि। दुईटा निम्किन, एउटा तरकारी, एउटा कालो चिया, दुईटा चिसो।
दिउ।
दुइटै खायो काले चिया मोटो भाइले,
होइन एउटा मात्रै हो,
एउटा
एउटा लेमन टी दाइ होइन, दुइटा ड्यु
एउटा तल अर्को भाइलाई हो। मोटे पैसा दिनु त, खाएपछि पैसा दिनु पर्यो।
म दिन्छु, मेरो पैसा बिस्तारै झर्छ 2-3 दिनपछि पर्सि।
कहिले बाउको पेन्सन तैँले भन्छ नि?
295,
बाउको होइन बाजेको।
ए बाजेको।
295।
ल अब दिनभरि कपाल सपाल काटेर खाइसक्नु भएको। कपाल सपाल कति भयो अरे?
अहिले ऐनामा हेरेको त अलिक नराम्रो पो लाग्यो त।
होइन अहिले त कपाल काटेको यस्तो गर्नुपर्ने,
राम्रो कति भयो सुन भाइ?
295 भएको रहेछ त।
साइडको काटेर बाथिङ साथिङ हानेर
म त होइन काट्दिनँ भन्थेँ, उसले कस्तो मायाले काट्नु न काट्नु भन्यो होइन।
झन् मिलाइदियो होइन।
ऊ त्यो त्यहाँ थियो नि त।
ल यो म त दाइ गरौँ
कति थियो अरे मेरो अस्ति नैको? बाँकी थिएन मेरो?
कति थियो भन्नु भन्नु।
मैले के खाएको त्यो दिन? खान त खाएको, के खाएको थिएँ मैले? मोटे हामी कहाँ जाँदै हो?
हामी सब्जी मन्डी
सब्जी मन्डी जाँदैछौ। भाउजू, ए भाउजू मेरो त बुढी, मेरो बुढी सुमी भाइ।
नत्र फेरि भोलि खाइदिउँला त्यसको।
ल थियो कि 120 कति के अरे छ कि कति छ ठाउँमा? धेरै छैन फेरि, मैले धेरै खान्न फेरि यहाँ। धेरै उडा उधार राखिदिनु मैले खान्छु। हजुर ल दाइ ल।
मिर्चा किन हाल्यौ? कता झिक न भाइ।
ल अब हामी जाँदैछौँ सब्जी मन्डी तरकारी किन्न। त्योहरू फाइनली हङकङ बजार पनि आइयो तरकारी किन्न। अब यो क्यामेरा चाहिँ म मोटेलाई हस्तान्तरण गर्न चाहन्छु। मोटे आज के के बोल्ने सब तेरो जिम्मा है। ल
यस्तै भिड छ मेलामा जस्तै साथीहरू, मेलामा मेलामा। 100को कति रे दाइ?
100को 3.5 किलो टमाटर यहाँ मात्र यहाँ है।
3.5 हो। खोइ हाम्रो भाउजू हराउनु भयो, हाम्रो भाउजू हराउनु भयो। भाउजू खै दाइ?
कहाँ छ हामी आउँछ त भनेको।
भाउजू उतै हुनुहुन्छ है। भाउजू दियो।
ल साथीहरू सब्जी मन्डी तरकारी किनेर नि भ्याइयो। मलाई नर्मल हिँडे जस्तो लाग्यो होला तपाईँहरूलाई। म हेर्नुहोस् त कस्तो छ ल त लौ त सुन्नु समात देखाइदियो त ल दाइलाई।
ल दाइ ल है ल, यत्तिको चाहिँ हुनुपर्छ हस्बेन्ड मटेरियल्स।
सब्जी मन्डीको सबै तरकारी उठाइदिएँ कि मैले, अहिले फेरि लिन आउन।
भाउजूले हामीलाई भर्खरै चिटिङ गर्नुभयो, हाम्रो अगाडि चाहिँ काँक्रो काँक्रो भन्नुभयो, साग पो उठाइदिइरहेको कि भाउजूले।
काँक्रो त मोटे ल्याइदिइहाल्छ नि, घर अर्ग्यानिक आफैले रोपेको, यसको हातले फल रोपेको एकदम मिठो फल्दो रहेछ।
अनि अस्ति मोटो भाइले कति हामी फुटसल खेल्दाखेरि 3 केजी दाइलाई दिएको होइन, 3 केजी भ्याइएर फेरि भाउजूले काँक्रो भन्नुभएछ।
मैले खनेको नि त, म फेरि अस्तिको सकेर दाइ भने फेरि झुक्किएँ म पनि।
बुझ्यो एउटा चिज देखाउँछु म, आउनु त।
के हो के हो?
पाइपले त पाइपले त।
ओ my
उए छिटो छिटो पेट्रोल झिकिहालौँ त, म बोतल लिएर आउँछु है एकछिन। मोटो भाइ
सो त्यही नै हो साथीहरू, अब आजको दिन त्यस्तै भयो, कपाल सपाल काटियो, सपिङ सपिङ हान्यो, हल्का
जता गयो नि क्यामेरा अहिले त
तरकारी सरकारी पनि भ्याइयो, पानी सानी बोकेर ल्याइयो, बुढीले भनेको मानियो।
दुई दिनमा भ्याइनी।
खान्छ सुन कुरा सुन नि, म भन्दैछु कि बुढीले भनेको नि सुनियो होइन,
अनि उज्यालोपट्टि फर्किनु न, अनि उज्यालो आउँछ के।
बुढीले भनेको मान्नुपर्छ कि हो कि?
अँ हो, यसरी उज्यालो आउँछ।
बुढीले भनेको मान्नुपर्छ। बुढीले भनेको मान्यो भने बल्ल के हुन्छ, घरमा सुख शान्ति हुन्छ कि
हुन्छ, बेला बेला सुख शान्ति हुन्छ।
होइन। त्यही भएर नि यति यसै त नबुझ्ने किचकिच किचकिच गर्ने मान्छे होइन, त्यही भएर विचार होइन, मतलब अरूको हुन्छ नि त भन्नु खोजेको, अरूहरूको हुन्छ नि त।
बिचरा कहिले बोल्दै बोलेर सुन्दैन, अझ किचकिच गर्छ।
त्यसो चाहिँ त्यो नहुनु, त्यसो चाहिँ नहुनुको लागि चाहिँ शान्त बस्ने, जे भन्यो त्यही मान्ने कि, मान्यो भने अब झगडा हुँदैन।
तपाईँले चाहिँ मानिरहेको त भयो।
कति खुसी छ, कति खुसी छ, के खुसी भने यस्तो छ डाइन छ अनि
कुचो ल्याएर।
खुसी यहीँ छेउमा खुसी छ, अनि खुसी त हुनु परिहाल्यो।
खुसी बहिनी नाम, खुसी नाम फेरि नाम जोडिहाल्छ फेरि, कति बाटी छ फेरि। सो त्यही नै हो, अब आजलाई यति नै। अब बुढीले भन्यो मैले तपाईँलाई सुझाव सल्लाह के दिन्छु भने
अनि मन्डी गएर नि जम्मा त्यति के दरकार ल्याउनु त, अलि फलफुल ल्याउनु,
दुईजनालाई के अनि बोराका बोरा लिएर आउने, फलफुल होइन नि, फलफुल होइन नि, अहिले तरकारी मात्रै हो अहिले।
फलफुल ल्याउनु हुन्छ नि तरिका।
अहिले पैसा छैन कि, त्यसैले अहिले पैसा छैन त्यही भएर।
वहीँबाट ल्यायो भने
सो त्यही नै साथीहरू, अब बुढीले भनेको मान्नुहोस् होइन, तपाईँ सुखी रहनुहोस्, बुढीलाई पनि सुख रहन दिनुहोस्। अब त्यही नै हो, अब डर हुन्छ नि त, खुसी राख्नुहोस्, मान्नुहोस्, अरू
खुसी रहनुहोस्, जे भने त्यही मान्नुहोस्, अरू अब त्यस्तै त्यस्तै आफै बुझ्नुहोस्।
त्यस्तै त्यस्तै आफै बुझ्नुहोस् है। ल त अनि त्यसै गर्दा फेरि भनेको मान्नु नि डर पनि हुन्छ कि। फेरि राजेन्द्र खड्कीले भनेको थियो राति सुतिरहेको बेलामा छ्याप्पै छपाउनेले टाउको बाङ हान्दियो भने त गएन, सिद्धिहाल्यो त अनि
अब त्यो त मैले त बल्ल सुन्दै, मलाई थाहा थिएन।
हो। ल त्यसो भने आज थाहा पायो है। ल त्यही नै अब आजलाई यति भन्दै हस्त नमस्ते।
रातो भएको आकाश देखाइदिनु न कति राम्रो।
फेरि भोलि होइन 2-4 दिनपछि फेरि भेट्ने नै छु होइन। आजको लागि हस्त नमस्ते। ल कान्छी, ल bye bye,
Bye guys,
see you on
next time.
next time.